इतिहास बोकेको र यस्तो छ। बनिने क्रम जारी छ, बनाइरहेको छ, अझै अझै बनिने समय लाग्ने रहेछ। र यो ढुङ्गाहरू ती उहिलेका हिलियाङले राखेका ढुङ्गाहरू रहेछ। र यो चौतारी जस्तो छ, यसको प्राङ्गणमा यो एउटा मूर्ति बनाइएको छ। यो हिलियाङको राजाको मूर्ति हो, यो अगाडि राखिएको छ। र हाम्रो यही गाडीमा हामी चाहिँ आएको छौँ है साथीहरू, यो ठाउँमा घुम्न। साह्रै राम्रो पाराले भाइले लिएर आएको छ गाडी। मजा अहिले त दिन पनि उग्रेको छ। यी यस्तो जङ्गल छ, चारैतिर जङ्गल। यस्तो जङ्गलमा यसरी हाम्रो नानी पनि आउँदैछ, मेरो दिदी पनि आउँदैछ। जङ्गलमा यी यति सुन्दर ठाउँ छ। यो बाटो यही हो, बाटो कच्ची छ, पछि सायद पिच हुन्छ होला। रमाइलो छ। यहाँ भेना अर्को दिदी पनि आउँदैछ जङ्गलभित्र। यिनीहरूले साह्रै रमाइलो तरिकाले हामीले घुम्यौँ। र यहाँ यस्तो छ साथीहरू। अहिले हामी पाँचथरको हिलियाङ दरबार, राजाको दरबारमा जान आँटेका छौँ। र यो दरबार चाहिँ यहाँभित्र छ। तपाईँहरूलाई यही दरबारबाट स्वागत गर्दै यहाँहरूलाई यो दरबारभित्र लाने छु र आजको कार्यक्रम यहाँबाट सुरु गर्नेछु। नमस्कार मित्रहरू, यो ठाउँ हो पाँचथरको हिलियाङ गाउँपालिका र यो हिलियाङ गाउँपालिकामा रहेको यो दरबार छ। यो दरबारमा हामी जान आँटेको छौँ। लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार भनेर यसमा लेखेको छ। लिम्बुवानको अन्तिम राजा रहेको दरबार क्षेत्रमा हाम्रो प्रवेश हुँदैछ। यो चाहिँ दरबार चाहिँ बनिँदै रहेछ र यो दरबार जस्तो लाग्यो, पुरानो शैलीमा नेपाली पाराले बनाइएको छ यो दरबार चाहिँ, पक्कै यही हो। र यो चाहिँ ऐतिहासिक हिलियाङ दरबार प्राङ्गणमा लिम्बुवानका अन्तिम राजा इतिहास युग पुरुष हाङ हिलियाङ योङहाङको पूर्ण कदको शालिग। र यस्तो छ साथी, यो चाहिँ हिलियाङ दरबारको क्षेत्र भयो। अहिले यो शालिगको अघि म छु र यहाँको दृश्य खिचिरहेको छु। यो चाहिँ हिलियाङ दरबारको प्राङ्गणमा म रहेको छु साथीहरू। यस्तो छ यहाँको दृश्य। अब यो कता के हो यसको विषयमा सम्बन्धित व्यक्तिहरू कोही भेटे उहाँहरूसँग बुझेर यी कुराहरू सोध्ने नै छु। र यस्तो रहेछ हिलियाङ दरबारको यो पछि बनाएको भवन जस्तो लाग्यो मलाई चाहिँ। यो ढुङ्गाहरूले गाडेको यस्तो छ। र यो के हो यसलाई लिने प्रयास गरिरहेको छु, तर यो बिल्डिङ पछि बनेको जस्तो छ। यो चाहिँ यो सिमेन्टहरू लगाएर टाइल्स ढुङ्गा बिछाएर बनाएको छ र बनिने क्रम जारी रहेछ। यहाँ अलिकति वालहरू यसो चर्केको पनि रहेछ, निकै चिरा चिरा परेको रहेछ र पुरा ढुङ्गै ढुङ्गाले बनेको रहेछ। र हामी चाहिँ यसरी हेर्दैछौँ यो जङ्गलको भित्र हिलियाङ दरबारको प्राङ्गणमा रहेका छौँ र यो प्राङ्गण हो। अब यो मन्दिर चाहिँ प्यागोडा शैलीमा बनिएको रहेछ र यहाँभित्र चाहिँ के रहेछ त भनेर देखाउनको लागि तपाईँहरूलाई यो दुलोबाट मैले खिचेँ। यो शिवलिङ्ग जस्तो एउटा ढुङ्गा राखिएको रहेछ यहाँभित्र। ल यस्तो रहेछ र दरबारको बनावट यस्तो रहेछ। पिलरहरू यो काठको बनिएको, झ्याल ढोका, आँखी झ्याल स्टाइल, तर आँखी झ्यालै चाहिँ भन्नु मिल्दैन यो, तर पनि निकै बुट्टादार रेलिङहरू यस्तो रहेछ, उनीहरूको काठको बनाएर छ। पछि यसलाई नयाँ रूप दिएको हुनुपर्छ।
र यस्तो रहेछ हिलियाङ दरबार। हिलियाङ दरबार चाहिँ यस्तो रहेछ। र दरबार चाहिँ यस्तो तरिकाले पछाडि हिलियाङ गाउँपालिका र पर्यटन विभाग मिलेर बनाएको रहेछ। र यसको यो दरबारको बनावट चाहिँ पछि बनाइएको जस्तो छ र यसमा यसको ढाँचाहरू यसो हेर्दा यो पछि बनाइएको जस्तो छ। र यो दरबार भएको क्षेत्र चाहिँ पुरानो हो। र यहाँ चाहिँ लिम्बुवानका अन्तिम राजा हिलियाङ रहेका थिए भन्ने यहाँ बुझ्न सकिन्छ। र यसको विषयमा सम्पूर्ण कुरा बुझ्न सकिएन किनभने यो जङ्गलभित्र रहेछ, यहाँ कोही मान्छे अहिलेसम्म मैले भेटेको छुइनँ। र यहाँहरूलाई यो दरबार क्षेत्र देखाएँ मैले। र मित्रहरू, यहाँ अरू के के रहेछ यी कुराहरू देखाउँदै जानेछु। यहाँ चाहिँ भग्नाशेष जस्तो छ, यस्ता खालका यी भग्नाशेषहरू रहेका छ। यसलाई संरक्षण गर्न थालिएको रहेछ। यहाँनिर चाहिँ शिलामा इतिहासमा सीमित किराँत लिम्बुवान प्रथम शिला चित्रकार तपस्वी टेकेन्द्र शङ्कसभा उत्तर सभा उत्तर गेवा रगेला मगर खोला पौवा खोला चेनपा दशा भन्ने यी जस्ता खालका इलामको चारखोल चौबिसे लिम्बुवान भन्ने यो शिलामा नक्सा बनाइएको यो नक्सा रहेछ। यसमा यो लेखिएको रहेछ थेपासँग इतिहास हिलियाङ दरबार। यो उहिलेको हिलियाङ राजाले बनाएको किल्लामा यो ढुङ्गाको पर्खाल, यस्तो पर्खाल रहेछ। र यहाँ के भनिएको छ भने नेपालका इतिहासमा नेपाल एकीकरण गर्ने सन्दर्भमा पटक पटक 17औं पटक गोर्खा लिम्बुवान बीच युद्ध भए तापनि एक आपसमा हार जित नभई स्वत अधिकार सहित लिम्बुवानका लागि लिम्बुवानका अन्तिम राजा इतिहास पुरुष हिलियाङ योङाङले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो भनेर यहाँ एउटा बोर्डमा लेखिएको छ। र यो चाहिँ यस्तो रहेछ। यो भित्र चाहिँ उहाँहरूको किल्ला रहेछ। यहाँभित्र पूजा गर्ने होला सके। यहाँ के के छ यी यहाँबाट बन्दुक तोप पड्काउने, यहाँबाट चाहिँ गार्डहरू बस्ने ठाउँ यो टक्क यहाँबाट तोपहरू यो दुलोबाट ठ्याक्क यहाँबाट चाहिँ ड्याङ्ग तोप तिर हान्ने ठाउँहरू यो होइन। दरबारमा प्रयोग भएका इँटाहरू दरबारका भग्नाशेषको रूपमा रहेका दरबारको जग तथा निर्माणमा प्रयोग भएका इँटाहरू, यो चाहिँ पहिला दरबारमा बनाउँदा राखिएको के अरे भग्नाशेष रहेको इँटाहरू पहिले त्यति बेला बन्दा त्यति बेला पनि यहाँ इँटा बनिन्थेछ। यो चाहिँ भग्नाशेषहरू रहेछ। र यस्तो छ है साथी, यो दरबारको भग्नाशेष हो। यहाँनिर चाहिँ यो पुरानै इँटा जस्तो छ, यो भग्नाशेषलाई चाहिँ संरक्षण गरेर राखेको रहेछ। यसरी यो ठाउँमा चाहिँ हिलियाङ राजाले झन्डा गाड्ने गर्थ्यो अरे भनेर यहाँ लेखिएको छ। महारानी शक्तिपीठ दरबारको रक्षा युद्धमा विजयको लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ भनेर यहाँ लेखिएको छ। यो चाहिँ मन्दिर रहेछ। युद्ध जानुभन्दा अगाडि यहाँनिर चाहिँ आएर पूजाआजा गर्थेछ। पुरानो पर्खाल हिलियाङकालीन दरबारको वरिपरि लगाएको पर्खालका भग्नाशेषहरू रहेछ यो चाहिँ सबै। र यस शक्तिपीठ वरिपरि कुनै पनि प्रकारको ब्यानर बोर्ड र संरचना राख्न सख्त मनाइ गरिएको छ भनेर पनि लेखिएको छ। साथीहरू, यहाँनिर चाहिँ यो ऐतिहासिक दरबार क्षेत्र रहेछ। यसका भग्नाशेष, इँटाका भग्नाशेषहरू राखिएको रहेछ। यो खास दरबार भएको ठाउँ र यहाँ चाहिँ मन्दिर रहेछ। यसलाई यसरी संरक्षण गरिएको राखेको रहेछ। र यो क्षेत्रलाई चाहिँ भर्खर भर्खर यहाँको स्थानीय सरकारले संरक्षण गर्दै गइरहेको रहेछ।
मजाले हेर्नु न, गुराँस फुलिरहेको रहेछ, गुराँसको जङ्गल रहेछ। यो तल्लोपट्टि देखिएको यस्तो खालको दरबार हुनसक्छ है भनेर बनाइएको जस्तो लाग्यो। यहाँ सायद यही होला, तर मेन हामी हिलियाङ राजाको दरबार क्षेत्रभित्र प्रवेश गर्छौँ र यसको अगाडिपट्टि प्राङ्गण छ र यहाँनिर उहिलेका मन्दिरहरूलाई त्यही उहिलेकै यो ढुङ्गाले बनाइएका पर्खालहरू, सिँढीहरू हामीले देख्छौँ। यो चाहिँ वरिपरि चाहिँ बाटो थिएछ पहिला। यहाँ यो चाहिँ राजदरबार अन्तिम राजा हिलियाङको, उहाँले चाहिँ यो दरबारलाई चाहिँ ठुलो गरेर राखेको छ। यहाँनिर एउटा ढुङ्गाको शिलामा पनि म्याप बनाएर राखेको छ। र मित्रहरू यस्तो छ, यस्तो तरिकाले जङ्गलभित्र हिलियाङ दरबार हेऱ्यो। यहाँ एउटा च्याप्लेटी ढुङ्गा रहेछ, ठुलो च्याप्लेटी ढुङ्गा। यहाँ पनि केही थियो होला पहिला। र यस्तो छ। यहाँ चाहिँ उहाँहरूको कुलपूजा गर्ने ठाउँ रहेछ। यो कुलपूजा गर्ने ठाउँलाई पनि बारेर राखेको रहेछ र उतापट्टि चाहिँ कार्यालयहरू देखियो। र यस्तै छ, यो चाहिँ कुलपूजा गर्ने ठाउँ जस्तो देखियो, पोखरी जस्तो पनि छ। के लेखेको रहेछ, तत्कालीन सैन्य प्रमुख भाइ भारदाहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू बारे छलफल तथा मन्त्रणा गर्ने स्थल। राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरू बारे छलफल तथा मन्त्रणा गर्ने स्थल यहाँनिर चाहिँ थियो। यो ढुङ्गाले बारेको यस्तो रहेछ र यो क्षेत्र यस्तो छ। र यसरी
यो चाहिँ हिलियाङ दरबारको प्राङ्गण क्षेत्र। यो प्राङ्गण क्षेत्रमा म छु। साथीहरू, यहाँहरूलाई यही प्राङ्गणबाट बिदा माग्नुपर्छ जस्तो छ र यो दरबारको त यहाँहरूलाई देखाइसके र अर्को ठाउँमा फेरि यहाँहरूलाई यस्तै रमाइलो दृश्य र ऐतिहासिक क्षेत्र स्थलहरू भेटे त्यसको वर्णन गर्दै अथवा दृश्यहरू देखाउँदै यहाँहरूसँग बिदा लिने बेला भइसकेको छ। हवस् त अर्को ठाउँमा फेरि भेट्ने बाचा राख्दै यहाँबाट बिदा हुन चाहे। हवस् त नमस्कार।